Look at Australia traffic. अस्ट्रेलियामा होइन ट्राफिक जसले हुँदैन भन्छ नि, त्यो त के भन्नु अब, बोल्न आएन र मात्र मलाई। यस्तो यो ल्याभेटनबाट उहाँ ब्रोडमिल जानु पर्ने, मा कसम त्यहाँ हेर्नु अगाडि होइन, यो के ट्राफिक रे, गाडी नै हिँड्दैन भने ल। यो घिस्री घिस्री हिँड्ने भए त म हिँडेर पुगिहाल्छु नि यार। अस्ट्रेलियामा बाइक चाहिँ बेस्ट हो है यस्तो कामको लागि चाहिँ। यहाँ चाहिँ अहिले यहाँ बाइक भए भए फुट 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 छिरेर एकैछिनमा घर पुगिसकिन्थ्यो यार। अब हेर्नु है, हामी यहाँबाट जाँदैछौँ, उता लेफ्टबाट अर्को लेनहरू पनि आउँदैछ क्या, अनि सबै मर्ज हुँदै हुँदै गएर झन् बढी जाम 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 हुँदै जाने हो क्या अगाडि अगाडि। अब यस्तै दिमाग लाई होइन, जुन चाहिँ यो लेनमा यसो होइन लेफ्टको लेनमा हिँड्यो भने उ त्यो अगाडि गएर झन् मर्ज हुने हो नि त, झन् ढिलो हुन्छ क्या। त्यही भएर भरिसके राइट लेनमा हिँड्ने हो। यस्तो बेला अलिअलि दिमाग लाउनुपर्छ। मेरो आवाज अलिक क्लियर छैन होला, मैले झ्यालो खोलिरहेको छु क्या यहाँ, धेरै 20 डिग्री छ यार, त्यही पनि गर्मी भइरहेको छ। के भन्ने दुःख छ जिन्दगीमा, धेरै धेरै दुःख भयो। ल हेर न आएको मा कसम यसको म अहिले बल्ल बल्ल हिँड्न पाएको हुन्छ, एकछिन आइहाल्छ। भित्रमा समातेर दिने हो क्या, जे पर्ला पर्ला भनेर। यो लेनमा जाउँ यार, किनकि उहीँ यो लेन उनी त्यहाँ माथिबाट फेरि अर्को यता पनि खुल्छ, अर्को राइट लेन पनि खुल्छ क्या, अनि अलिक छिटो हुन्छ। ठ्याक्कै याद आयो मलाई। र त्यो गाडी फेरि यति आउनु खोज्छ होला है। तिमी बिनाको जीवन। तर आज जे नि त्यस्तो जाम भएन अस्ति के हिजोको जस्तो। हिजो त मलाई साँच्ची 1.5 घन्टा लाग्यो यार, 18 मिनटको बाटो 1.5 घन्टा लाग्यो क्या। ल इमेजिन। आमामा फर्स्ट एड पनि यति भइसकेको थिएँ नि म जाममा बस्दा बस्दा। फुल पेट्रोल थियो यार, आधी पेट्रोलै सक्यो भने जाममा धेर बसेर। ल अब झ्याल्लाम सरर हावा खाँदै हिँड्ने, अब एसी खाँदै हिँड्ने, एसी। ओइ हे हिटरमा राखिरहेको छु, त्यही त भन्छ किन ऊ आउँछ तातो हावा भनेको त। चिसो मनपर्छ, गर्मी हो जाडो हो चिसो हावा खानुपर्छ। हो यहाँबाट अब लेन छुट्टिन्छ क्या, राइटमा हेर्नु अर्को लेन छ क्या। म्या कसम। ओहो ल अब यहाँ एकचोटि जाम भयो, अब फेरि त्यो पासको होल छिर्ने बेलामा एकचोटि जाम हुन्छ, फेरि ब्रोड मेडल छिर्ने बेलामा एकचोटि जाम हुन्छ। के जामले त मलाई अहिलेसम्म पछि त छोडेको छैन, अझै बाँकी नै हो त। अस्ट्रेलिया बसेर एउटा बाइक चाहिँ चाहिने रहेछ क्या, मलाई गाह्रो भइसक्यो मलाई बाइक बिना। बाइक किन्न पैसा अब उ गर्न थाल्नु पर्यो जस्तो, उठाउन। मान्छेको केही बिरामी भयो के भयो भन्दै पैसा उठाउनु आउँछ, म नि बाइक किन्नु पऱ्यो पैसा पुगेन भन्दै उठाउनु पऱ्यो। धेर नपुगे त होइन, त्यही 10-15 हजार डलर भए त पुग्थ्यो होला। मसँग छ 1-2 डलर त होइन, अरू थपथाप चाहियो क्या। के छ विचार? गीत सुन्नु हुँदैन, अलि सानो साउन्डले सुनिरहेको छु, कपिराइट लागिहाल्छ बेकारमा होइन। फेरि मलाई त्यो भिडियो एडिट गर्न पनि राम्रोसँग आउँदैन, त्यही भएर जस्तो हुन्छ त्यस्तै हालिदिने गरेर कसले एडिट गरेर हुन्छ र बेकारमा, टाइम हुनु भएन। खाली टाइममा साँच्ची मुखको एक्सर्साइज गरिरहनु पर्ने। तपाईँहरू पनि यस्तै गर्ने, खाली टाइममा यही जस्तो गाडी हाँके भयो, ट्रेनमा बसिरहेको भयो, बसमा बसिरहेको भयो, त्यो मोबाइलै हेरेर बस्नुभन्दा होइन, अब गाडी हाँक्दा अब गाडीमै फोकस गरेर बस्नुभन्दा ए के होला कि अगाडि नै रोडै हेर्नुभन्दा एक्सर्साइज गरेर मुखको चाउरी हटाउँछ अरे क्या यसले, चाउरी यस्तोमा परे चाउरी हटाउँछ भन्दै हेरौँ कतिको हटाउँदो रहेछ। के गर्मी भयो कि मैले ज्याकेट लाएरै गाडीमा बसिहालेँ। अब खोल्न पनि यो सिट बेल्टहरू सबै हटाउनुपर्छ। गर्मी गर्मी। अनि तर अस्ट्रेलियामा बसेर एउटा कुरा धेरै राम्रो सिक्यो यार, जहिले नुहाउन मन लाग्छ, डेली के डेली। बाबा नेपालमा त जाडो महिनामा त महिनामा एकचोटि त झुक्किएर नुहाइने हो, यहाँ त डेली नुहाउनुपर्छ। काम गरे हुन्छ अनि आफैलाई आफ्नो जिउ पसिना आएको थाहा हुन्छ नि त, अनि नुहाउन मन लागिहाल्ने क्या, नुहाउनु नुहाउनु भन्दा नि। अनि यहाँनिर अलि एनर्जीहरू कम हुन्छ होइन, यसरी गाडीमा के बोकेर हिँड्नु, नभए ट्रेनमा हिँड्ने हुन्छ खान। मैले चाहिँ यो मिक्सवाला बोकेको क्या, फ्रुट्स आलमन्डहरू सबै मिक्स क्या, काजु किसमिस सबै मिक्स। अब यस्तो झ्याउ लाग्छ, दुइटा हात स्टेरिङमा समातिरहनु पनि पर्दैन क्या यहाँ गाडीमा। रोड सिधा हो, कहिलेकाहीँ टुट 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 गरिहाल्छ, अब कहिले बाङ्गो भने अनि हेर्ने अटो गाडी हो त्यस्तो फोकस भएर हाँक्नु पर्दैन क्या। स्कुटर त हो यार, बटारे बटारे बटारे। साइकल हाँक्न मिना चाहिन्छ अब पाटोमा मैले बाइक हाँक्न गियर चेन्ज गरेँ, म्यानुअल गाडी मात्रै मन पर्दैन। Auto is the best option. अब यिनीहरू बाइक पनि अटो निकाल्नु पर्ने क्या, एउटा गेममा राखेपछि मारेर कुदा कुदै गर्नुपर्ने बाइक। त्यो बाइक आयो भने म बाइक हाँक्छु। कति कराउँछ ल रोड हेरौँ है त, बोल्नु हुँदैन। राइट साइडमा देख्नुभएको होइन जाम हेर्नु, आमामा कहाँ हो यो त, नेपालै पुग्छ क्या जाम। ऊ अब ए भनेको के अर्काको के कुरा गर्नु, यहाँ आफ्नै अब सुरु भइहाल्यो। यही लेनमा गएर बस्छु यार म, यो लेन छिटो हिँड्दो रहेछ क्या अरूभन्दा नि। खै मलाई त्यस्तो लाग्यो है आजकल, मलाई त्यस्तो फिलिङ आइरहेको कि यो लेन छिटो हिँड्छ। यो मन्डे टु फ्राइडे, त्यही भएर यो हाइवेहरू धेरै हिँड्नै हुँदैन क्या, जामै जाम हुन्छ। काम हुन्छ 4-5 घन्टाको, अनि त्यसपछि जामै बस्नुपर्छ, जाँदाखेरि 2 घन्टा आउँदाखेरि 2 घन्टा जाम बस्नु पऱ्यो भने के मतलब हो त हौ, होइन कि कसो के राइट हो कि होइन भन्नु त ल, केही भनिदिनुहोस्। ज्याकेट खोल्नु पऱ्यो लास्ट चिसो, ए के अरे लास्ट गर्मी भयो, चिसो चाहिँ भएन भन्नु थाल्यो। कस्तो हो आज त म जति सुते पनि निन्द्रा नपुग्ने, हिजो म टन्नै टाइम सुतेँ, बिहान 9-10 बजीसम्म सुतेँ भने कति सुत्ने हो र त्योभन्दा, के कुम्भकर्ण त होइन म, त्यही पनि हाई हाई आउँछ यो अल्छी लागेर क्या। तर यो हिम फ्रिवे ह्युम ह्युम हुम के भन्छ है यसलाई, मिलाएर बुझ्नु होला। एयरपोर्ट ड्राइभ लेफ्टमा रह, हामी एयरपोर्ट ड्राइभ जाने होइनौँ। कसलाई यो ठाउँ थाहा छ पनि भन्नु होला। चेन्ज मी with you भन्छ। मलाई यो निन्द्रा नि अल्छी लाग्यो क्या यो जाम देखेर। ओइ जाम खोल्देऊ रे बाबा। अब यहाँ बाइक भए भए चाहिँ यहाँ उयो दुईवटा लेनको बिचमा थाहा हुन्छ नि त जहिले पनि, अनि त्यो लेनबाट टुइँ टुइँ हिँड्न मिल्छ कि। तर जाम भए बेला त बाइक धेरै राम्रो यार। अप्ठ्यारो। बाटोमा जति हेऱ्यो होइन, तपाईँ 5-6वटा गाडी हेर्न नपाइकन टोयोटा भेटिहाल्नुहुन्छ क्या एउटा न एउटा। मेरो वरिपरि सबै यसो हेऱ्यो, उता हन्डा, किया, टोयोटा ऊ छ, प्राडा छ देख जहाँ पनि क्या। BMW, Toyota, land cruiser, टोयोटाले मार्केट खायो अरू गाडीभन्दा त धेरै नै खायो। यहाँबाट जाउँ न हामी पनि होइन, अगाडि गएर मिक्स गरौँ न, मिक्स। तिम्रो मायामा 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 भनेर म त छायामा आए दाजु त। मभन्दा अगाडि जाँदो रहेछ यो बुढो, भनेको यो बुढो हो कि बुढी हो, बुढी जस्तो छ। अब हामी पनि अब चोर बुद्धि लाउनु थाल्नु पऱ्यो क्या, भएन यो धेरै सोझो बनेर गाडी आएको है, घरै नपुग्ने भए। अबदेखि त जे दिमाग लाग्छ लागि लगाइहालिदिने, हिँडिहाल्ने बाल्लै भएन। बालै फरार हरन खाइ नि खाने हो बरु, एक दुईचोटि हरन मजाले खाने होइन, नो स्ट्रेस क्या, नो स्ट्रेस एट अल क्या।
आउनु त आइसक्यो। यो मान्छेहरू यता छिरे कि नि, हामी सिधै जाने हो कि बुटु जाने हो। बुलेटको राउन्ड, बुलेट जसरी हिँड्ने। ल ल ल ल ल ल, अब खाली भयो कि। अब यो लेफ्ट जाने चाहिँ खाली नै हुन्छ। अब यो सिधै अगाडि गयो भने ग्रिन्सबरो पुग्छ। यो ग्रिन्सबरो जाने यस्तै हो। यहाँबाट यो मान्छेहरूलाई 1-1.5 घन्टा त फिक्सै राख्ने हो। स्पिड चाहिँ 100को भन्छ, त्यसका 10मा हाँक्न पाउनु छैन, के को 100को राखिरहेको हो र? बोर्डै निकालेर फाल्नुपर्ने एक दिन राति राति आएर। दिउँसै त सकिँदैन हाइवेमा, राति चाहिँ अलिकति सकिन्छ कि। ऊ हेर्न क्या जाम हेर्न त्यहाँ राइट साइडमा। आमामा यो मान्छेहरू घर कहिले पुग्छ नि राइट तरिका। बिचरा माया लाग्यो मलाई बिचरा। अरू भन्ने भन्यो आफै। यो जाओस् भनेको जा जा। अन्त यहाँ आमा अब यिनीहरूलाई यहीँ आइपुग्न जमाना बित्छ। हिँड्नु किन यत्रो जाम हुन्छ भन्ने थाहा पाएर म त अचम्म लाग्छ त चाहिँ है। म त साँच्ची हिँड्दिनँ थिएँ यार। तपाईँहरूले क्यामेरा देख्नु भयो नि, तर ऊ हेर्नु ल अगाडि देखिरहेको कि छैन, ऊ राइट साइडमा ऊ पुरै छ क्या, चक्का चक भरिरहेको। ल गाडी यो मुभी गरे छैन, यो पेट्रोलको मात्र नाश हुन्छ। अब यस्तोमा हिँड्नुभन्दा पेट्रोलको नाश गर्नुको साथ साइडमा बसेर रोकेर आनन्दले बसेर। मेरो ब्रोमियो सेन्टर जाने काम छ कि छैन, केही ल्याउनु छ कि छैन घरमा? मुर्रै थिएन यार, ग्लेनरोबाट मुर्रै लिएर जाउँ कि क्या हो। मुर्रै अरू कहाँ पाउँछ होला, ग्लेनरोमै पाउँछ होला यार। यस्तो फोल्डर हवस् छोडिदिउँ न, जाउँ। चिउराको चटपटी खानुपर्छ गएर चिउरासँग। घर नजिकै एउटा नेपाली ग्रोसरी थियो, त्यो पनि हटायो यार। खै के भएर हो। अप्ठ्यारो अवस्थालाई तिम्रो मन ढुङ्गन भएको छैन। आज पेट्रोल घटेछ यार, 181.9 भयो। यसो सरर स्कुटरमा हिँडिरहने यार मान्छेहरू। मेरो त कहिले बेला होला यसो सरर बाइकमा हिँड्ने। कस्तो यो गाडी ढिलो हिँड्यो कि के गरे? मलाई यहाँ लेफ्ट जानुपर्ने हो क्या, त्यही भएर म यहाँ आइहालेँ लेफ्ट लेनमा। ऊ त माथिको जुन पुल देख्नुभयो नि, म त्यही पुलबाट अहिले निस्किन्छु कि। यहाँबाट लेफ्ट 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 लिन्छु अनि त्यसपछि पुलमा निस्किन्छु ट्याक्क।
साइडमा भिक रोड, आज त्यस्तो बिजी रहेन भिक रोड। उम्रिन नपाई लाइसेन्स निकालिहाल्छन् अनि के बिजी हुने हो र भिक रोड होइन, कति चाहिँ बिजी होस् बिचरा भिक रोड। हिँड्नै छिटो BMW हाँक्छ, अलिकति बुद्धि भन्ने छैन यार। उताबाट हाम्रो उता राइटतिर जाँदैन भने चाहिँ हाम्रो यताबाट हामी नहेरिकन हिँड्दा भइहाल्छ नि, दिमागै छैन। यत्तिको दिमाग भए भए त यो BMW होइन अहिले ऊ त चढ रेन्ज रोभर चढेर हिँडिसक्थ्यो। वारे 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 दिल तेरे पे वारे वरी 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 दिल तेरे पे वारे वरी वरी वरी। ऊ त पछाडिको मेरो किया गाडीलाई म रेस गर्न थालेँ भनेर ऊ पनि रेस गर्न थालेको थियो मसँग, ठ्याक्क म चाहिँ लेफ्ट लिएर हिँडिदिइराखेँ। उयो रोड पनि अहिले त्यो सिधा जाने रोड पनि अघि म गएको क्याम्प रोड हो भन्छ, खतरा बिजी हुन्छ अहिले यतिखेर, हिँड्दैन अहिले गाडी अगाडि गएपछि। धन्न हामी त घर आइपुग्यो, स्ट्रेस छैन, no more stress, no stress, no stress. Hare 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 दिल तेरे पे हरे। डिङ्क चिको डिङ्क चिको डिङ्क चिको डिङ्क चिको ए ए ए भन्ने के सुनेको। ल हामी ठ्याक्कै घर आइपुग्यौँ होइन, अब टोक लगाएर गाडी राख्ने। ठ्याक्क ल है त, धन्यवाद हेर्नु भएको भने, हेर्नु भएको छैन भने पनि धन्यवाद। Bye bye.